नेपालमै राजा छन्, जनता पनि यही छन्। अहिले राजालाई निर्मल निवासमा गएर राजालाई गएर त्यहीँ चाहिँ श्रीपेच लगाउने, नासो राखेको चाहिँ श्रीपेच छ, राजदण्ड छ, मलाई फिर्ता पाऊ भनेर राजाले निवेदन दिएर चाहिँ त्यो फिर्ता लिनु पर्यो नि त राजाले।
नासो।
बहुदलीय संसदीय व्यवस्थाको विकल्प जसरी निर्दलीय पञ्चायती व्यवस्था चाहिँ त्यो चाहिँ लागू गर्नुभएको थियो, त्यस्तै किसिमले राजा ज्ञानेन्द्रले पनि यो बहुदलीय संसदीय व्यवस्था भ्रष्ट छ, कोचिङ व्यवस्था छ, यसले चाहिँ यो असफल भइसकेको छ, यसलाई चाहिँ हटाएर यसको सट्टा वैदिक वैज्ञानिक राम राज्य व्यवस्था चाहिँ लागू गर्नुपर्छ। सबै हामी राम राज्यमा लागौँ यति भन्ने त जनता सबै राजाको पछाडि जम्मै लर्को लाएर सबै राजावादी हुन्छन् नि, सबै चाहिँ राम राज्यमा लाग्छन् नि। त्यसकारण अहिलेको अवस्थामा यो सबै राजाले पनि राम राज्य स्वीकार गर्नु पर्यो, राम राज्यमा लागौँ भन्नु पर्यो, अनि चाहिँ राजावादीहरूले पनि चाहिँ राम राज्यमा आउनु पर्यो, अनि बल्ल एउटा विकल्प हुन्छ, नत्र चाहिँ यहाँ विकल्प हुँदैन।
जेन्जी आफै सिंहदरबार जाँदाखेरि त्यहाँबाट लखेटिए, हिजो फेरि बालुवाटार जाँदाखेरि त्यहाँबाट पनि लखेटिएको छ।
जेन्जीहरूको यो अति भयो। अब प्रधानमन्त्रीले जसलाई उनीहरूले सहमति गरेर प्रधानमन्त्री बनाए त्यसैलाई राजीनामा दिनुपर्छ भने अराजकता फैलाउने र असन्तुष्टि चाहिँ अब जताततै चाहिँ यो अन्यलता अराजकता फैलाउने मात्रै काम भएको छ। यो देशलाई बनाउने हो भने जेन्जीहरू पनि सुध्रिनु पर्यो, जेन्जीहरू पनि देशभक्त स्वाभिमानी राष्ट्रवादी जेन्जी बन्नु पर्यो, अवसरवादी जेन्जी, विदेशहरूबाट परिचालित जेन्जी, अनि चाहिँ एनजिओ आइएनजिओबाट परिचालित जेन्जी, अनि चाहिँ त्यस्तो खालको चाहिँ त्यो उपद्रव उरनठोलो अनि चाहिँ गैर जिम्मेदार जेन्जी बन्नु भएन कि
महेश बस्नेतलाई पनि ठाउँ ठाउँबाट लखेटेका छन्। हिजो पनि धनगढीबाट लखेट्यो भने अस्ति पर्साबाट पनि लखेटे। नेताहरूलाई पनि गाउँ जान सक्ने स्थिति चाहिँ देखिएको छैन।
द्वन्द्व हुन्छ, द्वन्द्व अझ झन् चर्कँदै जान्छ। किन त चुनावमा त त्यत्तिकै पनि चाहिँ अब प्रचार प्रसारमा जाने, एकअर्कालाई गाली गलौज गर्ने, उनीहरूको चाहिँ नीति सिद्धान्त चाहिँ दर्शनको आधारमा, सिद्धान्तको नीतिको आधारमा कहिले पनि चाहिँ यहाँ भएन। महेश बस्नेतको कुरा के छ भन्दा उनीहरू पहिले सङ्गठित, हामी चाहिँ जताततै हाम्रो चाहिँ नेपालभरि चाहिँ हाम्रो 6743 वटामै पहुँच छ, हामी चाहिँ राष्ट्रिय पार्टी हौँ, दम छ।
हजुर।
अनि उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्न खोजे, चाहिँ निरुत्साहित गर्नुपर्छ भनेर चाहिँ विदेशी दलालहरू जुन छन् तिनले चाहिँ यो त्यो प्रतिकार गरेको जस्तो देखिया छ। दलीय तन्त्र खराब छ, अहिलेको यो बहुदलीय संसदीय व्यवस्था यो भ्रष्ट व्यवस्था हो, यो खराब व्यवस्था हो, असफल व्यवस्था हो। अब यसमा चाहिँ सम्भाग भन्ने चाहिँ दलहरू पनि अहिले राज्य सञ्चालन गर्न चुकेका छन्। चाहिँ संविधान छ, यो संविधान कामै नलाग्ने छ। यो संविधान चाहिँ जातपातमा आधारित, भेदभावमा आधारित, भ्रष्टाचारमा आधारित, भागबन्डमा आधारित, आरक्षणमा आधारित, समावेशी, समानुपातिक, जातीय तुष्टिकरण, धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात विषयहरूमा आधारित संविधान हो। नेपालमा यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ र चाहिँ यो दल पनि हटाउनुपर्छ र यो चाहिँ यो संविधान पनि हटाउनुपर्छ। यसमा चाहिँ सम्पूर्ण राजावादी शक्तिहरू राजा हो राजा हो, देश बचाऊ देश बचाऊ भनेर मात्रै पुग्दैन, त्यो नाराले मात्रै पुग्दैन, तपाईँहरू पनि सोचिनु पर्यो राजावादीहरू।
आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग यतिखेर कुराकानीको लागि हुनुहुन्छ रामराज्य परिषदका धर्म अध्यक्ष जगतबहादुर थापा सर। स्वागत छ यहाँलाई।
ल धन्यवाद, जय होस्, जय श्री राम।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
यो पछिल्लो राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ? जस्तो जेन्जी सरकार भनेर भनिन्छ अहिलेको सरकारलाई, जेन्जीले बनाएको सरकार भन्दै गर्दा जेन्जी आफै सिंहदरबार जाँदाखेरि त्यहाँबाट लखेटिए, हिजो फेरि बालुवाटार जाँदाखेरि त्यहाँबाट पनि लखेटिएको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यसो छ कि अब जेन्जीको सरकार वास्तवमा त्यस्तो होइन। जेन्जीको सुरुमा आन्दोलन गर्दाखेरि जुन चाहिँ भदौ 23 गतेको लागि हामीले चाहिँ यहाँ विरोध सभा गर्छौँ भनेर जुन जिल्ला प्रशासन कार्यालयमा अनुमति लिएको थियो, त्यहाँ त सामान्य चाहिँ हाम्रो यो इन्टरनेट चाहिँ खुल्नुपर्छ अनि सुशासन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, यो भ्रष्टाचार अन्त्य भयो, यो नियन्त्रण हुनुपर्छ, यति मात्रै त कुरा थियो। यो राज्य सञ्चालन गर्नुपर्छ, सरकार बदल्नुपर्छ, त्यस्तो त केही कुरा थिएन।
हो।
र हुँदै हुँदै गर्दै गर्दा अब मान्छेहरू चाहिँ 9 बजे त्यहाँ जम्मा हुन थाले, गर्दा गर्दै चाहिँ 11 बजे हुन थाले। अनि अब फेरि यता बानेश्वरतिर आउने काम भयो। अनि त्यहीँ 12:30 बजेतिर त त्यहाँबाट फेरि अब गोली चल्न थाल्यो।
हजुर।
त्यस्तो खालको यो पूर्व नियोजित थियो। अब जेन्जीलाई चाहिँ अब कलेजहरूबाट सबै जेन्जीहरूलाई चाहिँ अब स्कुली पोसाकमा किताब सिताब सबै झोला बोकेर लिएर आउने, जेन्जीलाई अगाडि लगाउने, जेन्जीको नाममा चाहिँ अरू सबै गर्ने भन्ने कुरो यो पूर्व नियोजित थियो। र त्यसपछि अहिले आएर जेन्जीलाई अनेक तरहले प्रयोग गरिराखेका छन्।
हो।
र यहाँ तमाम एउटा मात्रै अहिले जेन्जीको कुरा थियो भने त यहाँ जति पार्टी छन्, अब माओवादीले आफ्नो जेन्जी माओवादी भनेको छ, अर्कोले राजावादी जेन्जी भनेको छ, अर्कोले भन्छ, अर्कोले भन्छ, सबै जेन्जी जेन्जीलाई भजाउने काम भएको छ।
राजावादी जेन्जी, माओवादी जेन्जी, एमाले जेन्जी सबै।
त्यसकारण अहिले यहाँ मूल कुरो के हो भन्दा यो अहिले अराजकता फैलाउने र असन्तुष्टि चाहिँ अब जताततै चाहिँ यो अन्यलता अराजकता फैलाउने मात्रै काम भएको छ। त्यसकारण जेन्जीहरू अबको यो देशलाई बनाउने हो भने जेन्जीहरू पनि सुध्रिनु पर्यो, जेन्जीहरू पनि देशभक्त स्वाभिमानी राष्ट्रवादी जेन्जी बन्नु पर्यो, अवसरवादी जेन्जी, विदेशहरूबाट परिचालित जेन्जी, अनि चाहिँ एनजिओ आइएनजिओबाट परिचालित जेन्जी, अनि चाहिँ त्यस्तो खालको चाहिँ त्यो उपद्रव उरनठोलो अनि चाहिँ गैर जिम्मेदार जेन्जी बन्नु भएन कि राज्य सञ्चालनमा त जिम्मेदार हुनु पर्यो। जिम्मेदार भनेको चाहिँ अब एकले अर्कोलाई सेवा गर्नु पर्यो। अब जेन्जीहरूको यो अति भयो। अब प्रधानमन्त्रीले जसलाई उनीहरूले सहमति गरेर प्रधानमन्त्री बनाए त्यसैलाई राजीनामा दिनुपर्छ भने, अनि गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भने, हजुर होइन लागिसके।
मुर्दाबादको नारा पनि लगाउन थालिसके, मुर्दाबादको नारा पनि लगाउन थालिसके।
त्यसो भएर यो अराजकता नियन्त्रण गर्नको लागि, शान्ति सुरक्षा कायम गर्नको लागि तत्काल चाहिँ सरकारले त्यो गरेको जस्तो लाग्छ मलाई।
तर महेश बस्नेतलाई पनि ठाउँ ठाउँबाट लखेटेका छन्। हिजो पनि धनगढीबाट लखेट्यो भने अस्ति पर्साबाट पनि लखेटे। नेताहरूलाई पनि गाउँ जान सक्ने स्थिति चाहिँ देखिएको छैन जेन्जी आन्दोलनपछि।
यसो छ, अब त्यहाँ यो विदेशीहरूबाट जस्तै चाहिँ युथ काउन्सिलका सदस्यहरू छन्, अनि तिनी चाहिँ त्यो अब पुराना पार्टीका चाहिँ विरोधी नै भए, जस्तै आरएसएस छ, र छ, अब यी चाहिँ अब यो यी सबै कुरा विदेशी एजेन्टहरूबाट चलेकाहरूले यो चाहिँ यो जुन परम्परागत चाहिँ संस्था सङ्गठनहरू छन् त्यस विरुद्ध खनिएका हुन्। त्यो द्वन्द्व हुन्छ, द्वन्द्व अझ झन् चर्कँदै जान्छ। किन चर्कँदै जान्छ भन्दाखेरि अझ चर्कँदै जान्छ।
अझै द्वन्द्व चर्किँदै जान्छ।
किन चर्कँदै भन्दा अब चुनाव छ नि त, चुनावमा त त्यत्तिकै पनि चाहिँ अब प्रचार प्रसारमा जाने, एकअर्कालाई गाली गलौज गर्ने, उनीहरूको चाहिँ नीति सिद्धान्त चाहिँ दर्शनको आधारमा, सिद्धान्तको आधारमा, नीतिको आधारमा कहिले पनि चाहिँ यहाँ भएन।
कसरी?
महेश बस्नेतको कुरा के छ भन्दा उनीहरू पहिले सङ्गठित, हामी चाहिँ जताततै हाम्रो चाहिँ नेपालभरि चाहिँ हाम्रो 6743 वटामै पहुँच छ, हामी चाहिँ राष्ट्रिय पार्टी हौँ, दम छ।
हजुर।
अनि उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्न खोजे, चाहिँ निरुत्साहित गर्नुपर्छ भनेर चाहिँ विदेशी दलालहरू जुन छन् तिनले चाहिँ यो त्यो प्रतिकार गरेको जस्तो देखिया छ, त्यो द्वन्द्व छ। अब यो चुनाव भनेको छ, चुनाव हुँदैन, चुनाव बिथोलिन्छ र यो चाहिँ यो द्वन्द्व झन् अराजक गर्दै गर्दा चाहिँ ठुलै चाहिँ एउटा गृहयुद्धको चाहिँ रूप स्वरूप लिएला जस्तो चाहिँ लाग्छ। अहिलेबाटै चाहिँ यो दलीय तन्त्र खराब छ। अहिलेको यो बहुदलीय संसदीय व्यवस्था यो भ्रष्ट व्यवस्था हो, यो खराब व्यवस्था हो, असफल व्यवस्था हो। अब यसमा चाहिँ सम्भाग भन्ने चाहिँ दलहरू पनि अहिले राज्य सञ्चालन गर्न चुकेका छन्, यिनीहरू पनि भ्रष्ट छन्, अहिले चाहिँ बदनाम भएका छन्, विस्थापित भएका छन्। त्यसकारण फेरि अब यो जुन चाहिँ संविधान छ, यो संविधान कामै नलाग्ने छ। यो संविधान चाहिँ जातपातमा आधारित, भेदभावमा आधारित, भ्रष्टाचारमा आधारित, भागबन्डमा आधारित, आरक्षणमा आधारित, समावेशी, समानुपातिक, जातीय तुष्टिकरण, धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात विषयहरूमा आधारित संविधान हो। यो संविधानले कहिले पनि निकास दिँदैन। र यो बहुदलीय संसदीय व्यवस्था भनेको 2007 सालदेखि दलीय व्यवस्था नेपालमा सुरु भयो र 15 सालमा आम निर्वाचन भयो, अनि फेरि त्यसपछि बिचमा चाहिँ पञ्चायतको चाहिँ कुरा आयो, त्यसपछि 48मा फेरि दोस्रो आम निर्वाचन भयो र अहिले 82सम्म आउँदाखेरि अनि यत्रो वर्षमा चाहिँ कुनै पनि सरकारले 5 वर्ष पुरा गर्न सकेका छैन। यसमा चाहिँ 66वटा
आलो पालो मिलेर चलाइरहेको मात्रै देखियो हामीले।
यसमासम्म 66वटा सरकार चाहिँ परिवर्तन भए, तर चाहिँ हाम्रो आर्थिक स्थिति झन् तल झन् तल छ। अब यतातिर विशाल चाहिँ उत्तरतिर चाहिँ विशाल चीन छ, चीन चाहिँ विश्वकै ठुलो दोस्रो अर्थतन्त्र चाहिँ बनिएको छ। उसको चाहिँ प्रति व्यक्ति आय $21,473 छ। अनि यतापट्टि चाहिँ दक्षिणतिर चाहिँ इन्डिया छ, उसको पनि 13,000 डलरभन्दा बढी छ आम्दानीको स्रोत छ। हामीभन्दा आर्थिक हैसियत उसको चाहिँ अगाडि छ। अब चाहिँ विश्वकै चाहिँ चौथो अर्थतन्त्रको रूपमा चाहिँ त्यो हुँदैछ भनेको छ। जर्मनी र चाहिँ इन्डियाको चाहिँ समकक्ष छ। त्यस्तो अवस्थामा हाम्रो चाहिँ बिचमा चाहिँ हामी छौँ। हाम्रो चाहिँ जनसङ्ख्या जम्मा 3 करोड छ। साधन स्रोत प्रचुर मात्रामा हुँदा हुँदा पनि हामी चाहिँ गरिब छौँ। गरिब किन छौँ भन्दाखेरि यी हाम्रा नेतृत्वकर्ता रहेका जुन देशलाई हाँक्ने दलहरू तिनी चाहिँ लोभी पापी भए र चाहिँ आफ्नो खाएर जनताको सेवा गर्नेमा जनताको खाने आफ्नो परिवार पोस्ने मात्रै काम गरे। त्यसकारण यो भ्रष्टाचार जताततै भ्रष्टाचारै भ्रष्टाचार छ। भ्रष्टाचार भएपछि त त्यहाँ मान्छेको यो दुर्गति यही हुने भयो। त्यसकारण यसलाई यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ। यसको सट्टामा चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हुनुपर्छ।
अनि यो व्यवस्था हटाउन जसरी हजुरले भन्नुभयो नि त्यति सजिलै हट्छ त?
यसो छ कि पहिले अहिले मैले भन्दै गर्दा हजुर अहिले अब मानौँ हजुर गणतन्त्रवादी, हजुरले यो अहिलेको व्यवस्था रुचाउनु न, यसैलाई निरन्तरता दिन चाहनुहुन्छ।
छ त?
मैले हजुरलाई के अब चाहिँ अनुरोध गरेँ भन्दा यो व्यवस्था यो कारणले चाहिँ अब असफल छ। किन भन्दाखेरि 2000 अब चाहिँ 7 सालकैबाट कुरा नगरौँ, अब 47देखि अहिलेसम्म आउँदाखेरि भयङ्कर चाहिँ 30-32वटा चाहिँ काण्ड गरे यसले। अब तपाईँको 2050 सालमा अनि चाहिँ यो महाकाली चाहिँ यो सन्धि गर्न हुन्न भन्ने चाहिँ वकालत गरेका मदन भण्डारी जीवराज आश्रितको हत्या भयो।
हो।
अनि 50मा फेरि चाहिँ यो 52मा चाहिँ फेरि त्यहाँ चाहिँ महाकाली सन्धि गरियो। 52 फागुन 1 गतेदेखि चाहिँ यो माओवादी जनयुद्ध सुरु भयो। 62सम्म त्यहाँ तहस नहस हामी नेपाली त्यसैमा चाहिँ प्रसार पर्यो। 17,700 मान्छेको ज्यान गयो, चाहिँ लाखौँ मान्छे विस्थापित भए। अब चाहिँ अरबौँ अरब रुपियाँ चाहिँ त्यो स्वाहा भयो, चाहिँ पूर्व संरचनाहरू चाहिँ राष्ट्रिय संरचनाहरू ध्वस्त भए। अब त्यो खालको कुरा छ। त्यहाँनिर अहिलेको के आछ भन्दा यो जुन चाहिँ द्वन्द्व गरियो त्यो निरर्थक थियो। किन थियो भन्दाखेरि यो चाहिँ यो बहुदलीय संसदीय व्यवस्था जब चाहिँ यो 48को चुनाव भयो, 48को चुनाव भएपछि फेरि त्यो काङ्ग्रेस त बहुमतमा थियो। त्यहाँबाट फेरि 72 र 36को चाहिँ कुरा निकालेर विवाद निकालेर अनि चाहिँ फेरि 51मा चाहिँ मध्यावधि चुनाव भयो। मध्यावधि चुनाव 51मा भएपछि यो त यो 5 वर्ष पनि चाहिँ टिक्न नसक्ने यो व्यवस्था काम छैन, जनवादी राज्य व्यवस्था चाहिन्छ, जनगणतन्त्रात्मक राज्य व्यवस्था चाहिन्छ भनेर अनि चाहिँ माओवादीले 52 चाहिँ फागुन 1 गतेदेखि त्यो कति जनयुद्ध सुरु गरे। जनयुद्धमा मूल उद्देश्य के थियो भन्दा यो चाहिँ यो बहुदलीय संसदीय व्यवस्था भनेको यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो, नक्कली व्यवस्था हो, यो व्यवस्था त पार लाग्दैन। त्यसकारण जनवादी राज्य व्यवस्था ल्याएपछि हुन्छ भनेर त्यसको जनवादी राज्य व्यवस्था स्थापित गर्नको लागि यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्थालाई विस्थापित गर्नको लागि उनीहरू कति त्यहाँ त्यो जनयुद्ध गरे, त्यत्रो चाहिँ तोडफोड, त्यत्रो मान्छेहरू चाहिँ मरिसकेपछि फेरि घुमाइफिराइ आएर 63मा यही चाहिँ व्यवस्थालाई बलियो बनाउन लागे, यसैका कर्ताधर्ता बने। जब यही संसदीय व्यवस्था स्वीकार गर्नु थियो भने त्यत्रो चाहिँ 10 वर्ष त्यत्रो चाहिँ मान्छेको चाहिँ हत्या गर्ने, त्यत्रो चाहिँ उत्पात मचाउने, त्यत्रो चाहिँ विध्वंस मचाउने के काम थियो? त्यसकारण यी सबै देशद्रोही राष्ट्रघाती हुन् यिनीहरू। र अहिले झन् अब यतातिर आतङ्ककारी भन्ने, उतातिर चाहिँ त्यहाँ इन्डियामा राख्ने, पाहुना जस्तो पाल्ने, हतियार दिने, बम गोला बारुद दिने, मान्छे पनि दिने, नेपालीलाई मार भन्ने, नेपालीलाई चाहिँ तहस नहस गर्ने, नेपाललाई ध्वस्त बनाउने, नेपाल टुक्राउने, त्यस्तो खालको चाहिँ यो मिलिजुली चाहिँ इन्डिया र चाहिँ यो माओवादीले प्रयोग गरे हो। तर यहाँ उसका मान्छे त छँदै थिए, नेपाली काङ्ग्रेस त उसैको मान्छे थियो, अब त्यहाँ सङ्गठन थियो, इन्डियाले जे जे भन्यो त्यही त्यही नेपाली काङ्ग्रेसले गरिराखेको थियो। त्यही पनि चाहिँ उसलाई हतार भयो र चाहिँ त्यो माओवादीको विध्वंस मचाएर चाहिँ नेपाललाई चाहिँ तहस नहस पार्ने चाहिँ त्यहाँ खेल सुरु भयो। त्यसकारण अब त्यसपछि फेरि आएर 58मा चाहिँ राजाको वंश विनाश गरियो। राजा छौन्जेलसम्म हाम्रो यो इसारामा हाम्रा एजेन्डाहरू लागू हुँदैनन्, राजालाई चाहिँ हटाउनुपर्छ, नत्र हाम्रो चाहिँ यो चलाउन यसरी चाहिँ इसारामा चलाउन पाइन्न, हाम्रा एजेन्डाहरू लागू हुन दिन्नन् राजाले भन्ने भएपछि, किन भन्दाखेरि नागरिकता एउटा विधेयक थियो, नागरिकता विधेयकमा राजाले रोकेका थिए। अनि त्यस्तै भएपछि यो उनीहरूले चाहिँ आफ्नो चाहिँ एजेन्डा चलाउनको लागि, आफ्नो इसारामा नेपाललाई चलाउनको लागि आफूले जे जे भन्छन् त्यही त्यही चाहिँ काम पुरा गर्नको लागि राजाको वंश विनाश गरियो। वंश विनाशपछि अब फेरि त्यहाँ गएर दिल्लीमा 12 बुँदे सम्झौता भयो, सम्झौता अधीन यो सबै भयो। त्यसकारण अहिले दलहरूले नेपाललाई अहिले कमजोर बनाएको अर्थ यो छ, गरिब बनाएको अर्थ के छ? नेपाल गरिब हुनुको अर्थ दुईटा कारण छ। एउटा छिमेकी जसले नेपाललाई उठ्नै दिँदैन, सधैँभरि गरिब मात्रै गरिबीमा राख्न चाहन्छ। अर्को दलहरू छन् अत्यधिक जनताका शोषण गर्छन् र नेपाललाई चाहिँ अब गरिब बनाउने चाहिँ दलहरू पनि हुन्। त्यसकारण अहिले नेपालमा यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ र चाहिँ यो दल पनि हटाउनुपर्छ र यो चाहिँ यो संविधान पनि हटाउनुपर्छ। यसमा चाहिँ सम्पूर्ण राजावादी शक्तिहरू राजा हो राजा हो देश बचाऊ देश बचाऊ भनेर मात्रै पुग्दैन, त्यो नाराले मात्रै पुग्दैन, तपाईँहरू पनि सोचिनु पर्यो राजावादीहरू। र चाहिँ अधिराज्य भए पुग्छ भन्ने, राजा आए सबै कुरा हुन्छ भने राजा आएर अनि चाहिँ सबैको जादुको छडी जस्तो सट्टै कुरा होइन।
के गर्यो
राजा आएपछि पहिले जस्तै राजाको चाहिँ टाइममा जस्तै सबै चाहिँ दलहरूलाई प्रतिबन्ध लगाउने, जेलमा राख्ने, अनि भ्रष्टाचारीहरूलाई सबै जेलमा राख्ने, अनि यहाँ अहिलेका राजावादीहरूलाई फेरि सत्ता छोडिदिने, राजाको आडमा फेरि हालिमुहाली गर्ने, फेरि उही भ्रष्टाचार गर्ने, यिनीहरूकोसँग स्पष्ट चाहिँ अर्को विकल्प हुनु पर्यो नि त। राजा महेन्द्रले जस्तै यो बहुदलीय दुई तिहाई बहुमत चाहिँको सरकार थियो त्यति बेला चाहिँ त्यहाँ 15 सालको चुनावमा जितेपछि 17 साल पुस 1 गते दुई तिहाई बहुमत भएको नेपाली काङ्ग्रेस सरकारलाई अपदस्थ गरेर निर्दलीय पञ्चायती व्यवस्थाको विकल्पको स्वरूप एउटा व्यवस्थाको विकल्पमा अर्को व्यवस्था ल्याएर राजाले चाहिँ विकल्प दिए काम राजा महेन्द्रले। र जति विकास चाहिँ उनले एकलौटीमा गरे त्यो त अहिलेसम्म पनि भएको छैन। ठुल्ठुला संरचनाहरू त्यति बेलै बने, अब त्यसका चाहिँ अब त्यो छ। त्यस्तै किसिमको राजावादीहरूले पनि यो व्यवस्था हटाएपछि मात्रै यो बेटा व्यवस्था छौन्जेलसम्म त राजा आउने कुरा पनि भएन। यो व्यवस्था हटाएपछि मात्रै राजा ल्याउने हो।
भनेपछि राजा ल्याउनु छ भने व्यवस्था हटाउनु पर्यो, राजा ल्याउनु छ भने पहिला व्यवस्था हटाउनु,
राजा व्यवस्था यो संविधान खारेज गर्नु पर्यो, यो व्यवस्था हटाउनु पर्यो। यो त भ्रष्ट व्यवस्था हो, कचङ्गोयुक्त छ, महँगो छ। यो कुनै पनि हालतमा यो कसैले, मैले अहिले भन्छु यहाँ चाहिँ अब आफूलाई विद्वान भन्ने अनि चाहिँ अब विश्लेषक भन्ने, राजनीतिक विश्लेषक भन्ने, चिन्तक भन्ने, जस्तै अब यो युनिभर्सिटीमा पढाउने, महाविद्यालय कलेजहरूमा, क्याम्पसहरूमा सबैमा पढाउने यो बौद्धिक क्षेत्रलाई मैले के भन्छु, अनुरोध गर्छु भन्दा तपाईँहरूले यो अहिले बहुदलीय संसदीय व्यवस्था ठिक छ, यसैलाई निरन्तरता दिनुपर्छ अनि यसको औचित्यता सिद्ध गर्नुहोस्।
प्रोफेसरहरू।
यहाँ त हामीले त यो त असफल भइसक्यो, हामीले चाहिँ सिद्ध गरिसक्यौँ। अहिलेको यो जुन चाहिँ ध्वंस भयो यो चाहिँ अब सेनाले सरकारको चाहिँ राजीनामा माग्ने, अनि पुलिसले चाहिँ अब आन्दोलनकारीको अगाडि चाहिँ आत्मसमर्पण गर्ने, हतियारहरू लुटिने, कैदीहरू भगाउने, अनि चाहिँ यो सबै अस्तव्यस्त गराउने भनेपछि यो व्यवस्था त असफल भइसक्यो। यसको अगाडि के को वकालत गर्नु छ, के को फेरि यही व्यवस्थाको पक्षमा चाहिँ फेरि निर्वाचनमा गएर लाइन लगाएर दल दर्ता गरेर फेरि गाउँमा के भन्न जाने? हामीले चाहिँ अहिले यो चाहिँ दयनीय अवस्था छ। अहिले यो अब नेपालमा हेर्ने हो भने ठाउँ ठाउँमा चाहिँ मान्छे बेसहारा भएर, असहाय भएर चाहिँ सुतिराखेको देखिन्छ। तिनीहरू बिरामी भएर छ अथवा भोकै छन् अथवा कतैको बेरोजगार भएर होला, खाना नपाएर त्यस्तो खालको छ। अहिले भिखारीहरू नेपालभरि छरपष्ट छन्। अब पशुपतिमा जाने हो भने त्यहाँ भिखारी मात्रै त्यहाँ जमघट छ। अब त्यहाँको एउटा भिखारीसम्म व्यवस्थापन गर्न नसक्ने अनि मुलुक चलाउँछौँ भनेर चाहिँ अब गुड्डी हाँक्दै चाहिँ चुरीफुरी गर्दै चाहिँ जनतामा चाहिँ जाने, अनि चाहिँ फेरि सदस्यता बाँड्ने, अनि चन्दा माग्ने, अनि फेरि भोट माग्ने, त्यस्तो खालको यो दलहरूलाई चाहिँ त्यो निर्लज्ज भएर चाहिँ त्यो गरिरहेका छन्। पहिले यहाँका मानवीय सेवा गर न, पहिले चाहिँ समाज सेवा गर न, पहिले चाहिँ भिखारी मुक्त देश बनाऊ न, अनि चाहिँ व्यवसायी यो दुर्व्यवसाय मुक्त देश बनाऊ, अनि चाहिँ यहाँ विकृति कम गर, रोग भोग शोकमा जनतालाई साथ देऊ, जनताको जीवनस्तर उठाउन गर। अब अहिले चाहिँ 17,700 मान्छे मरे जुन चाहिँ यो द्वन्द्वमा 52देखि 62को द्वन्द्वमा तिनीको हत्याराहरूमाथि कोही कारवाही भएको छैन। अब निर्मला पन्तको चाहिँ मैले बलात्कार गरेको सक्छौ भने कारवाही गर भनेर चाहिँ एउटा भिडियोमा एउटाले हाल्यो, खै त त्यो कारवाही गरेको। एउटा चाहिँ नन्द चाहिँ अधिकारी जस्ता तिनीहरूको लास चाहिँ अझै चाहिँ सद्गत भएको छैन। यस्ता चाहिँ तमाम समस्याहरू छन्। अनि यी सबैलाई बिर्सेर अनि फेरि अब सत्ता चाहियो, सत्ता चाहियो, के गर्ने त्यो सत्ताले? अनि अब मान्छेको जीवनस्तर उठाउनु पर्यो। हामीलाई कि त चीन समकक्ष लानु पर्यो। 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक स्थिति एउटै थियो, अहिले उसको 50,070 डलर छ, अहिले जम्मा हाम्रो चाहिँ 1404 डलर छ। अझै यिनीहरूलाई लाज लाग्दैन? हामी अब हामीले चाहिँ यो देश मुलुक चलाउँछौँ, मुलुक बनाउँछौँ भन्दै हिँड्ने चुरफुर गर्ने कस्तो ढाँट्न सकेको, कति चाहिँ जनतामा भरम फैलाउन सकेको। त्यसकारण सम्पूर्ण राजावादी चाहिँ मित्रहरूलाई मैले के भन्छु भन्दाखेरि यो चाहिँ यो व्यवस्थाको पछाडि नलागौँ।
यो संविधानलाई खारेज गरौँ र यसको विकल्प के हो त भन्दाखेरि
यही व्यवस्थाको पछाडि लागेर दल दर्ता गरेर फेरि चुनावमा जाँदैछन् राजावादी। तपाईँले भनेको भनेर हुन्छ?
चुनाव हार्नेहरू केही पनि अर्थ छैन, त्यो सबै समय बिताउने हो, जनतालाई झन् गरिब बनाउने हो, जनतालाई तहस नहस गर्ने हो, अराजकता फैलाउने हो, कुनै न कुनै रूपमा चाहिँ विध्वंस मात्रै चाहिँ गर्ने हो।
चुनाव जितेर पनि त राजा ल्याउने भन्ने कुरा हुन सक्छ नि त।
चुनाव जितेर राजा त अहिले राजा त्यहीँ चाहिँ दरबारमै अहिले चाहिँ नेपालमै राजा छन्, जनता पनि यहीँ छन्। अहिले राजालाई निर्मल निवासमा गएर त्यहाँ जनताले भित्र जस्तै अब चाहिँ जन्मोत्सवमा चाहिँ हामी गयौँ, राजाको लागि शुभकामना दिन गयौँ, त्यस्तै किसिमले राजालाई गएर त्यहीँ चाहिँ शिरपेच लगाउने। त राजाले मेरो चाहिँ मैले चाहिँ धितो धरौटी जुन चाहिँ राखेको चाहिँ नासो राखेको चाहिँ शिरपेच छ, राजदण्ड छ, मलाई फिर्ता पाऊ भनेर राजाले निवेदन दिएर चाहिँ त्यो फिर्ता लिनु पर्यो नि त राजाले।
नासो
किनभने पहिले जुन चाहिँ राजाले आफ्नो शिरपेच आफै माग्न नसक्ने, आफ्नो राजदण्ड आफ्नो राजाको त्रुटि के देख्छौँ हामीले, कमी कमजोरी के देख्छौँ भन्दाखेरि जब चाहिँ यो 2063 वैशाख 11 गते राति जुन चाहिँ शाही सन्देशबाट जुन विघटित संसदलाई पुनर्स्थापना चाहिँ गर्ने चाहिँ शाही सन्देश जारी गरियो, त्यति बेला राजाले भन्नुपर्थ्यो मैले 5 बुँदे सहमति गरेको छु, 5 बुँदे सहमतिकै आधारमा मैले संसद पुनर्स्थापनाको यो घोषणा गर्दैछु भनेर भन्नु पर्थ्यो।
भनेपछि राजा पनि जाग्नु पर्यो।
त्यो कुरा जनतामा राख्नु पर्थ्यो, जनता सजग हुन्थ्यो, के के रहेछ 5 बुँदा भनेर त्यति बेलै बताउनु पर्थ्यो। अथवा त्यो त्रुटि भयो चाहिँ त्यहाँ 63 जेठ चाहिँ वैशाख 11 गते गरिएन। तर यो चाहिँ यो जुन श्रीपेच र राजदण्ड बुझाएर चाहिँ नागार्जुन जाँदाखेरि अनि चाहिँ 2065 साल जेठ 15 गते चाहिँ गणतन्त्रको कुरा गरे, गणतन्त्र घोषणा गरे। अनि चाहिँ जेठ 29 गते राजाले चाहिँ त्यो पत्रकार सम्मेलन गरेर बाहिर बहिर्गमन हुँदाखेरि अनि चाहिँ त्यही कुरा अहिले मैले यी सबै 5 बुँदामा मैले चाहिँ मेरा 3वटा बुँदा पुरा गरेँ। अनि नेपालमा युगौँ युगौँसम्म राजतन्त्र कायम रहनेछ र यसमा चाहिँ यो सबै कार्यान्वयन गर्नुपर्छ भन्ने कुरो त त्यहाँ त दलहरूले त गरेनन्। राजाले 3टा बुँदा पुरा गरे अनि जनताले 3 दलहरूले 2टा बुँदा पुरा गरेन, यिनीहरूले बेइमानी गरे। त्यही पनि मैले चाहिँ यो श्रीपेच र यो राजदण्ड चाहिँ नासो चाहिँ राखेर पुर्खौली चाहिँ पुर्खाको नासो राखेर म चाहिँ बहिर्गमन हुँदैछु, चाहिँ नारायणी दरबार छोड्दैछु भनेर त्यहाँ भन्नु पर्थ्यो नि पत्रकार सम्मेलनमा। त्यहाँ दुईवटा गल्ती भयो।
हो।
त्यो 18-19 वर्षपछि मैले एउटा सहमति गरेका थिएँ, त्यो कतै छ, यस्तो यस्तो किसिमको यिनीहरूले बेइमानी गरे भनेर अहिले यत्रो 19 वर्षपछि चाहिँ भन्ने कुरा भयो। त्यसकारण अहिले पनि म राजालाई के बिन्ती गर्छु भन्दाखेरि यो अहिलेको राजाले स्पष्टसँग राजा महेन्द्रको जस्तै जसरी चाहिँ निर्भीकतापूर्वक चाहिँ यो बहुदलीय संसदीय व्यवस्थाको विकल्प जसरी निर्दलीय पञ्चायती व्यवस्था चाहिँ त्यो चाहिँ लागू गर्नुभएको थियो, त्यस्तै किसिमले राजा ज्ञानेन्द्रले पनि यो बहुदलीय संसदीय व्यवस्था भ्रष्ट छ, कचिङ व्यवस्था छ, यसले चाहिँ यो असफल भइसकेको छ, यसलाई चाहिँ हटाएर यसको सट्टा वैदिक वैज्ञानिक राम राज्य व्यवस्था चाहिँ लागू गर्नुपर्छ। सबै हामी राम राज्यमा लागौँ यति भन्ने त जनता सबै राजाको पछाडि जम्मै लर्को लाएर सबै राजावादी हुन्छन् नि, सबै चाहिँ राम राज्यमा लाग्छन् नि। त्यसकारण अहिलेको अवस्थामा यो सबै राजाले पनि राम राज्य स्वीकार गर्नु पर्यो, राम राज्यमा लागौँ भन्नु पर्यो, अनि चाहिँ राजावादीहरूले पनि चाहिँ राम राज्यमा आउनु पर्यो, अनि बल्ल एउटा विकल्प हुन्छ, नत्र चाहिँ यहाँ विकल्प हुँदैन।
राम राज्यमै चाहिँ किन त?
राम राज्य किन भन्दाखेरि राम राज्य सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित
यहाँ धर्मगुरुले त धर्म बेचेर खाए भन्दैछन्।
होइन। अहिले त अधर्मीको राज छ, धर्मै नचाहिने, धर्मलाई अफिम भन्ने धर्मै नचाहिनेहरूको चाहिँ अहिले सरकार छ। त्यसो भए त अहिले धार्मिक जबसम्म हुँदैनौँ, हामीलाई चाहिँ धर्म कर्म मान्ने आदि इत्यादि गर्नमा हुँदैन, देश रहँदैन। यो चाहिँ ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि, स्वर्गभूमि हो। यहाँ चाहिँ धर्मको कुरा चल्छ। देवी देवताहरू, पशुपतिनाथ, मुक्तिनाथ आदि इत्यादि जति पनि छौँ यहाँ सबै यो चाहिँ धार्मिक क्षेत्र हो, यो तान्त्रिक क्षेत्र हो। त्यसकारण धर्म छोडिएकै कारण यो सबै विध्वंस भएको छ। हामी सबै धार्मिक बन्नुपर्छ। राजाले पनि त्यही धार्मिक, राजा प्रजा सबै मिलेर चाहिँ यो नयाँ चाहिँ अब यो चाहिँ यो वैदिक वैज्ञानिक रामराज्य भनेको यो रामराज्यमा चाहिँ जनता जनार्दन हुन्छन्, जनता निर्णायक हुन्छन्, अनि जनता चाहिँ ईश्वरीय राज्य व्यवस्था हुन्छ, जनतालाई ईश्वरको रूपमा हुन्छ, जनतालाई त्यहाँ शासन गर्ने व्यवस्था छैन। यसको चाहिँ आठौँ संविधान हामीले चाहिँ तयार गरेका छौँ र यसलाई जागृत गर्ने अब हामी चाहिँ छिट्टै गर्दैछौँ। हामी अब यो चाहिँ सातौँ संविधान, 72को संविधान चाहिँ खारेज गरौँ र चाहिँ हामी यो आठौँ रामराज्यको आठौँ संविधान जारी गरौँ भनेर हाम्रो तयारी छ। र अहिले हामी चाहिँ सबै जिल्ला जिल्लामा हाम्रा चाहिँ सम्पर्क समितिहरू छन्। यहाँ पनि हाम्रो अफिस छ, पशुपतिनाथमा अफिस छ।
चाहिँ पञ्चदेवल मन्दिरमा हामीले चाहिँ सम्पर्क कार्यालय बनाएका छौँ। सबै साथीहरूलाई राम राज्यको बारेमा अरू जानकारी लिनु पर्यो, राम राज्यका दस्तावेजहरू पढ्नु पर्यो, रातो किताब पढ्नु पर्यो, अथवा चाहिँ हामीले यो बडापत्र बनाएका छौँ। 3 महिनाभित्र नेपाललाई स्वर्ग बनाउने कार्यक्रमै ल्याएका छौँ। त्यो चाहिँ त्यो बडापत्र पढ्नु पर्यो, सम्पर्क गर्नु पर्यो भने तपाईँहरू चाहिँ अफिसमा आउन सक्नुहुन्छ। त्यसमा चाहिँ सम्पर्कको नम्बर
30-32 वर्षसम्म दलले केही गर्न सकेन भन्नुहुन्छ, तपाईँहरू 3 महिनामा फेरि कायापलट गराउँछु भन्नुहुन्छ, कसरी विश्वास गर्ने?
यसो छ कि जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले 82को जुन चाहिँ यो 2025को यो जनवरीमा अनि चाहिँ डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाका राष्ट्रपतिले शपथ ग्रहण गरेपछि कुर्सीमा बसे। कुर्सीमा बस्न साथ उनले 100 जति चाहिँ कार्यकारी आदेशहरू जारी गरे, सबै गरे, 100 जति गरे। त्यतिन्जेलसम्म पुरा संसार हल्लाउने किसिमको चाहिँ उनको निर्णय भयो। त्यो तिनीहरूले त्यसरी गर्छन् भने इच्छा शक्ति हुने भने अहिले हामीसँग 67 बुँदा छन् त्यहाँ। त्यो सबै जस्तै अब हामीले 16 वर्ष उमेर पुगेका नागरिकहरूलाई मतदानको अधिकार हुनेछ। आर्थिक वर्ष 62 प्रत्येक वर्ष वैशाख 1 गतेदेखि सुरु हुनेछ। अनि चाहिँ गाई छन्, गाईको राष्ट्रिय पशुपक्षी यहाँ चाहिँ राष्ट्रिय नीति छैन। अब यो चाहिँ गाईलाई प्रतिदिन प्रति गाई दिनको चाहिँ 50 रुपियाँको दरले छुट्याउने हो भने महिनाको 1500 हुन्छ, वर्षको 18,000 हुन्छ। 1 करोड गाईलाई 18 अरब रुपियाँ छुट्याउने छ भने देशभरि चाहिँ 1 करोड गाई पाल्ने चाहिँ बाटो खुल्यो नि। महिनाको वर्षको 18,000 रुपियाँ हुने भने त जसले पनि गाई पाल्छ र अथवा उसको नाममा चाहिँ अर्कोलाई गाई पाल्न दिन्छ, अनि त्यसबाट केही आंशिक रोजगारी पनि सिर्जना हुन्छ। त्यस्तो खालको कुरा छ। त्यसो भएर यो अहिले नयाँ ढङ्गको चाहिँ इच्छा शक्ति हुनु पर्यो, निर्णय गर्नु पर्यो, निर्णय गरेपछि कार्यान्वयनमा हाल्नु पर्यो। अहिलेको सेनाको सङ्ख्या चाहिँ 96,000 छ, यसलाई पनि चाहिँ 5 लाख बनाउनु पर्यो। सशस्त्र प्रहरी बललाई सीमा सुरक्षा बल बनाउनु पर्यो, त्यसलाई पनि चाहिँ 3 लाख बनाउनु पर्यो। अनि त्यो अब नेपाल प्रहरी छ, त्यसलाई पनि चाहिँ सङ्ख्या बढाउनु पर्यो। त्यसकारण नयाँ ढङ्गले जानु पर्यो, तब मात्रै हुन्छ। यसकारण यो अहिलेको यो चाहिँ बहुदलीय संसदीय व्यवस्थाको विकल्पमा राम राज्य व्यवस्था मात्र एउटा विकल्प छ, अरू विकल्प छैन। त्यसकारण सबै यसैमा लाग्नु पर्यो।
तपाईँले सेनाको सङ्ख्या बढाउनु पर्यो, प्रहरीको सङ्ख्या बढाउनु पर्यो भन्दै गर्दा पछिल्लो समय सेना प्रहरीमा जागिर छोड्नेहरूको लर्को लागेको छ, कसरी सम्भव छ त यो?
यसो छ कि त्यहाँ असन्तुष्टि छ, किन भन्दाखेरि त्यहाँ सम्मान छैन, त्यहाँ चाहिँ उपल्लो माथिल्लो नेतृत्व चाहिँ बिकेको छ। जस्तै अब मानार्थ सेनापति चाहिँ बनाएको छ, इन्डियाको मानार्थ सेनापति, मानार्थ सेनापति भएपछि अनि चाहिँ त्यो इन्डियन इसारामा चल्छन्। जस्तै अब अश्विनी कुमार चाहिँ शर्मा यहाँ आए, भदौ 22 गते आए, 23 गते आन्दोलन भयो, तोडफोड भयो, अनि 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि उनी चाहिँ गए।
भनेपछि यो इन्डियाको चञ्चल हो भन्न मिल्यो?
इन्डियाको मातहतमा हाम्रो चाहिँ सेना चल्यो, इन्डियाको मातहतमा चल्यो, इन्डियाको इसारामा चल्यो। जस्तै यत्रो आगोलगी हुँदाखेरि त्यो पनि हेरेर बस्यो। अब त्यो कतै न कतै छ, उसलाई चाहिँ यो खातिर भएन। देशको चाहिँ त्यत्रो सिंहदरबार जड्यो, संसद भवन जड्यो, चाहिँ अदालत जड्यो।
नेताहरू त जोगाए नि त, नेताहरू त जोगाए नि त, मान्छे त बचाएको छ नि।
नेताहरू जोगाउनुभन्दा यत्रो इतिहास जोगाउनु थियो, गौरव गाथा जोगाउनु थियो। नेताहरू त जन्मन्छन्, मर्छन्, आउँछन्, जान्छन्, त्यो कुरा केही भएन। नेताको जोगाउनुभन्दा पनि देशको इतिहास, गौरव गाथा, आफ्नो अस्तित्व जोगाउनु पर्थ्यो, अस्तित्व सिद्धिया छ। त्यसकारण हामी सबै यो यसमा चाहिँ लागौँ। राष्ट्रियमा हामी चाहिँ नेपाललाई जोगाउनपट्टि लाग्न चाहिँ कसैको छैन क्या। नेपाललाई माया गर्ने कम भए त्यत्रो आगो लागि जाँदाखेरि अनि चाहिँ त्यहाँ ऊ लगाएर हेरेर चाहिँ घरमा बसेर यो डढ्यो ऊ डढ्यो भनेर चाहिँ त भिडियो त अस्ति त आयो त निस्क्यो त हो।
हो हो।
त्यस्तो खालको कुरा छ। त्यस भएर त्यत्रो आगो लागि जाँदा पनि मान्छेले टुलुटुलु हेरेर बसे, त्यो मुटु पोलेन, त्यसलाई पिर लागेन, त्यो चिन्ता भएन, त्यो माया भएन। त्यस्तो खालका नेपालीहरूले कसरी देश चाहिँ संरक्षण गर्छन्? र यहाँ अहिले विदेशीहरूको चाहिँ एजेन्ट बन्ने अनि विदेशीहरूको चाहिँ पैसा खाने मान्छेले नेपालको कसरी माया गर्छ? त्यसकारण यहाँ चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादीको अनिकाल लागेको छ। राष्ट्रवादीहरूको कहाँ छ भन्नलाई म राष्ट्रवादी भन्छन्, जय राष्ट्रवाद। अझ यहाँ त होइन, यहाँ जय राष्ट्रवाद भन्छन्, भन्नलाई भन्छन्, तर चाहिँ राष्ट्रघात गरिराखेका छ।
सबै राष्ट्रवादी मात्रै छन् भन्छन् त।
राष्ट्रघात गर्नेहरूले नै राष्ट्रवाद भन्दैछ।
को कोले राष्ट्रघात गरे एक एक नाम भनिदिनु त।
पहिले तपाईँको सुरुमा भन्दाखेरि यो देश खारेज हुनुपर्छ, नेपाल खारेज हुनुपर्छ, नेपालको नाम हटाउनुपर्छ भन्ने हिसिला एमी, अनि हिसिला एमीको चाहिँ यो श्रीमान जस्तै 5000 रका मात्रै नेपालमा 5000 जस्तै सदस्य छन्।
5000
74 नम्बरको सदस्य बाबुराम भट्टराई, 74 नम्बरको सदस्य रको 74 नम्बरको सदस्य बाबुराम भट्टराई, यी दुईटा चाहिँ देशद्रोही राष्ट्रघाती।
नमरे।
र अब अर्को कुरा त्यसको दोस्रोमा आउँछ यो पुष्पकमल दाहाल।
जस्तै अब त्यो 52 देखि 62 सम्म चाहिँ माओवादी आन्दोलनको त्यो आतङ्ककारी आन्दोलनको त तिनीहरूले चाहिँ नेतृत्व गरे र त्यत्रो 17,700 मान्छे मारे र अहिले पनि जेन्जी आन्दोलन पनि उनीहरूकै घुसपेट थियो। अब हामीले चाहिँ त हाम्रो चाहिँ काम पुग्यो, हामीले गऱ्यौँ, चाहिँ हाम्रो काम त सिद्धि भयो भन्ने कुरा चाहिँ त्यहाँ सार्वजनिक गरे र हाम्रै मान्छे चाहिँ यहाँ चाहिँ त्यो शङ्खमूलबाट त्यहाँ त्यो घुटपेटमा गोली चलाउन ओर्नमा यो आगो जनैमा उनीहरूकै मान्छेलाई आगो जनैमा सबै पार्टीका मान्छेलाई आए। काङ्ग्रेसले चाहिँ एमालेको जलाउने, एमाले चाहिँ काङ्ग्रेसको डराउने आदि इत्यादि गर्ने दुनियाँभरको मान्छेलाई यो दलीय व्यवस्था खराब रहेछ, दलका मान्छे चाहिँ सबै बिकाउ रहेछन् त त्यहाँ देखियो त। तेस्रोमा आयो यो विखण्डन गर्ने, यो टुक्राउनुपर्छ भन्ने सीके राउत जस्ताहरू चाहिँ तेस्रोमा आए देशद्रोहीहरू। अब चौथोमा आयो यो चाहिँ यो विदेशी एजेन्टहरूका चाहिँ यो एजेन्ट बनेर जस्तै युथ काउन्सिलका सदस्य भए, रहका भए, अनि आयो चाहिँ यो आरएसएसका भए, अनि यस्ता खालका अनि चाहिँ ती विदेशी एजेन्टहरूका दलालहरू त्यही पनि चाहिँ राष्ट्रघाती हुन्। र चौथोमा आउँछ यो अरू आउँछ चाहिँ यो सम्प्रदायहरू। र अब चाहिँ जस्तै इन्डियन सम्प्रदायका धेरै चाहिँ यहाँ छन् र उनीहरूको प्रभु भक्ति स्वामी भक्ति चाहिँ इन्डियामा छ, यहाँ नेपालमा बसेर चाहिँ विभिन्न किसिमको चाहिँ शोषण गर्ने, चन्दा लिने, यो गर्ने, मान्छेलाई परिचालन गर्ने गरिरहेका छन्। यस्ता हुँदाहुँदै कसरी देश अगाडि बढ्छ, कसरी बढ्छ? त्यसकारण यसमा चाहिँ कसले कारवाही गर्ने? यही राष्ट्रवादीहरूले कारवाही गर्ने, यही रामराज्यले गर्ने। सबै जति पनि छन् हाम्रा रामराज्य चाहने र नयाँ विकल्प चाहने र चाहिँ राजा पनि चाहने, राजा मात्रै होइन, राजाले सम्राट चाहिन्छ। अहिले हाम्रो एजेन्डा के छ? पहिले हाम्रो पहिचान, जस्तै विश्वकै यहुदीहरूको पहिचान यहुदी राष्ट्र चाहिँ इजरायल छ, त्यस्तै चाहिँ संसारकै धर्म सनातन धर्मावलम्बीहरूको पहिचानको रूपमा के आउँछ? नेपाल, हिन्दू राष्ट्र नेपाल। हिन्दू राष्ट्र नेपालपछि के आउँछ? हिन्दू सम्राट। जस्तै शङ्कराचार्यहरू चाहिँ धर्माचार्यहरू सबैले चाहिँ हिन्दू सम्राट भनेर चाहिँ सम्मान गर्नुहुन्छ। त्यसपछि रामराज्य व्यवस्था चाहियो नयाँ, यसको कार्यपालिका व्यवस्थापिका न्यायपालिका अलग छ। चाहिँ यो रामराज्यमा भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय हुँदैनन्, अनि दलहरू पनि हुँदैनन्। यो चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। यो दुई खम्बे वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हो। यो चाहिँ नयाँ व्यवस्था हो। यसको आठौँ संविधान हामी तयार छ, यसलाई चाहिँ लागू गरौँ, त्यो कुरा आयो। अनि त्यसपछि चाहिँ हाम्रो यो आउँछ शान्ति क्षेत्र। यो 2031 साल फागुन 13 गते राजा वीरेन्द्रले शान्ति क्षेत्र चाहिँ घोषणा गर्नुभएको थियो। त्यो चाहिँ विदेशी हस्तक्षेप मुक्त क्षेत्र, यो शान्ति क्षेत्र नेपाल भन्ने कुरा छ, त्यसलाई पनि कायम गर्नुपर्छ। अर्को ग्रेटर नेपाल, अहिले ग्रेटर नेपालले हाम्रो प्रतिरक्षा गर्छ। ग्रेटर नेपालमा अनि सबै काहीँ त्यहाँ अहिले समन्वय गर्नुपर्छ। अहिले सरकार बनाउने होइन, पहिले समन्वय गर्ने, सबैमा समझदारी गर्ने र एकरूप नगर्ने। यहाँनिर चाहिँ हामीले अहिले के के सङ्कलन गरेका छौँ नामभन्दा, अनि चाहिँ यता चाहिँ सिक्किमका मुख्यमन्त्री केबी राई, अनि उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी, उत्तर प्रदेशका प्रतिनिधि प्रेम सागर पटेल, अनि गढवालका प्रतिनिधि सपना ठकुरी, अनि अब ग्रेटर नेपालका फणिन्द्र चाहिँ नेपाल, अनि चाहिँ यो गोर्खाल्यान्ड उनीहरूले कुरा गरेका छन्, गोर्खाल्यान्डका विमल गुरुङ, अनि बिहारका प्रतिनिधि चाहिँ सञ्जय कुमार, अनि उमेश राउत, अनि हिमाचलका चाहिँ दधिराम भए, अनि यस्तै किसिमका यी सबैहरूलाई जोडेर हामीले चाहिँ यहाँ समन्वय समिति बनाउँदैछौँ। उहाँहरूले चाहिँ जहाँ हुनुहुन्छ सबै हामी एक हुनुपर्छ। यो खालको कुरा हामी ग्रेटर नेपालका राखेका छौँ। र यो प्रणाली बदल्नुपर्छ। यो निर्वाचन प्रणाली खतम छ। निर्वाचन प्रणालीमा इन्टरनेटमा आधारित हुनु पर्यो र अहिले चाहिँ पैसा नभएसम्म चाहिँ निर्वाचनमा उठ्नै नपाइने, उम्मेदवार हुनै नपाइने त्यस्तो अवस्था छ। जोसँग पैसा छ त्यसैले चाहिँ निर्वाचन लड्न पाउने, जोसँग पैसा छैन त्यसले निर्वाचन लड्न नपाउने अवस्था छ। त्यसकारण त्यो बदलिनु पर्यो। अहिले जोसँग पैसा छ त्यसले न्याय पाउने, जोसँग पैसा छैन त्यसले न्याय नपाउने अवस्था छ। त्यो पनि चाहिँ बदलिनु पर्यो, प्रणाली बदल्नु पर्यो, हामी आत्मनिर्भर हुनु पर्यो, खुला सिमाना बन्द गर्नु पर्यो र खुला सिमाना राख्ने। अनि चाहिँ हाम्रो यति 60,000 हेक्टर अतिक्रमण भएको छ, अनि लिम्पियाधुरा लिपुले कालापानी चाहिँ मिच्या छ भन्न त्यो अनुचित छैन।
जमिन मिच्यो
पहिल्यै चाहिँ खुला सिमाना बन्द गरौँ, तब मात्रै हाम्रो चाहिँ नेपालको साख बढ्छ, संविधान बढ्छ। अनि नागरिकता अन्धाधुन्द बाँड्ने गरिएको छ, यो नागरिकता दिन बन्द गरौँ, बन्द गरौँ। यति सानो देशमा अनि चाहिँ त्यो नागरिकता किन बाँड्नु परेको छ? नागरिकता बेच्ने काममा किन चाहिँ त्यस्तो राजनीति गर्नु परेको छ?
र चाहिँ यहाँ धेरै कुरा चाहिँ सच्याउनु छ। सच्याउनु कुरो चाहिँ यो चाहिँ सिस्टमबाट जानु पर्यो। त्यसकारण यसलाई चाहिँ स्पष्ट चाहिँ धारणा बनाउनु पर्यो, स्पष्ट दर्शन, सिद्धान्त, नीति, कार्यक्रम हुनु पर्यो। धर्म र राजनीतिलाई सँगसँगै लाउनु पर्यो। राजनीतिले धर्मलाई चाहिँ संरक्षण गर्ने र चाहिँ धर्मले राजनीतिलाई मार्गदर्शन गर्ने र धर्म र राजनीतिको उत्तिकै महत्त्व अहिले लानुपर्छ। यही हो चाहिँ नयाँ सिद्धान्त। त्यसकारण हामीले धार्मिक क्षेत्रका गुरुहरूलाई पनि हामीले 35 जनाको कोटा राखेका छ। 165 निर्वाचन क्षेत्रबाट 35 जना चाहिँ धार्मिक क्षेत्रबाट, तब मात्रै यो व्यवस्थापिका संसदको चाहिँ निर्माण हुन्छ। त्यहाँ हामीले राष्ट्रवादी धार्मिक संसद अथवा चाहिँ व्यवस्थापिका संसद प्रतीकात्मक अथवा चाहिँ वैदिक साम्यवादी धर्म संसद त्यो चाहिँ गठन गरेका छौँ। यसलाई पुनर्गठन गर्दैछौँ, मान्छे थप्दैछौँ र हाम्रो सरकार पनि हामीले चाहिँ यसको ढाँचा बनाएका छौँ। र हाम्रो सरकारमा के हुन्छ भन्दा विषयगत विषयहरू हुन्छन्, जस्तै शिक्षा सेवा आयोग, स्वास्थ्य सेवा आयोग, मानवाधिकार आयोग, यी आयोगका आयुक्तहरू यता कार्यपालिकाका पदेन सदस्य हुन्छन् र चाहिँ राज्य प्रमुख र उपप्रमुख जनताबाट चुनिन्छन्, अनि हिन्दू सम्राट राष्ट्र प्रमुख। यसरी चाहिँ नयाँ ढङ्गको संरचना छ। त्यसकारण हाम्रो अफिस छ चाहिँ पशुपतिमा, त्यो पशुपतिको अफिसमा सम्पर्क गर्नुहोस् र हाम्रो चाहिँ नम्बर छ अब 98 41 38 76 57मा सम्पर्क गरेर हामी सबै एकजुट हौँ र चाहिँ रामराज्यको चाहिँ घोषणा गरौँ। रामराज्यको घोषणा सभामा सबैले सहभागी ल्याउँ, अरू धेरै नकुराउँ र चाहिँ त्यसपछि हामीले अहिंसात्मक असहयोग आन्दोलन गरौँ। अहिंसात्मक असहयोग आन्दोलन भनेको सरकारको कानुन नमान्ने, यो अहिलेको चाहिँ संविधान नमान्ने, कानुन नमान्ने, अनि चाहिँ हामी चाहिँ यो सरकारी कर्मचारीहरूलाई पनि सहयोग नगर्ने र मूल कुरो कर नतिर्ने, कर नतिर्ने। हाम्रै करबाट यो सरकार चलेको छ, गुन्डा चलेका छन्, जे जे छ सबै हाम्रो आय स्रोत हामी नै स्रोत छौँ र हामीले यसलाई उपेक्षा गऱ्यौँ र हामीले तिरस्कार गऱ्यौँ र यो सरकारलाई बहिष्कार गऱ्यौँ भने अनि चाहिँ असम्भव भन्ने केही छैन। अहिंसात्मक असहयोग आन्दोलन मार्फत हामीले रामराज्य, हामीले चाहिँ जे छ एजेन्डा गर्छौँ। अधिकार मागेर होइन, हामीले चाहिँ रामराज्य बनाइदिनुहोस् हजुर भनेर कसैले चाहिँ हात जोडेर कसैले रामराज्य बनाउने होइन, कसैले ग्रेटर नेपाल बनाउने होइन, कसैले चाहिँ यहाँ शान्ति क्षेत्र पनि घोषणा गर्दैनन्, हिन्दू सम्राट पनि छैन। हामीले सङ्घर्ष गरेर जनता मिलेर जनताको चाहिँ गरेर यसलाई चाहिँ अहिले चाहिँ यो जनमत सिर्जना गर्ने कुरामा अहिले यो चाहिँ हजुरसँग चाहिँ यहाँ जुन चाहिँ साक्षात्कार भइराखेको छ, त्यसकारण हामी सबै एक हौँ र चाहिँ सम्पूर्ण पहिले राजाबारीलाई विनम्र अनुरोध के छ भन्दा सम्पूर्ण सबैले यो चाहिँ यो बहुदलीय संसदीय व्यवस्था परित्याग गरौँ, दलका सदस्यता सबै परित्याग गरौँ। अब दलपछि लागेर कहिल्यै पनि यहाँ चाहिँ परिवर्तन हुँदैन, यहाँ चाहिँ नेपालको चाहिँ शान्ति समृद्धि र स्थायित्व हुँदै हुँदैन। त्यसकारण यसलाई चाहिँ सबैको यो चाहिँ पुरानो सोच परित्याग गरौँ, नयाँ सोच बोकौँ अनि चाहिँ रामराज्यलाई चाहिँ स्वीकार गरौँ, रामराज्यको चाहिँ सरकार सञ्चालन गरौँ। सबै विधि र प्रक्रिया सबै तयार छ। त्यसकारण चाहिँ यो यसमा चाहिँ लागौँ, यही अनुरोध गर्दै मैले चाहिँ यहाँहरूसँग चाहिँ मेरो आफ्नो कुरा राखेँ। चाहिँ मेरो यति कुरा सुनिदिएकोमा यहाँहरूलाई धन्यवाद। जय श्रीराम, जय नेपाल।
हस्, धन्यवाद।